नमस्कार, welcome गाइजहरू, आदरणीय अति मान्यवर दर्शकवृन्दहरू, यहाँहरूमाझ मेरो युट्युब च्यानलबाट पुनः हार्टली welcome, स्वागतम र विजय दशमीको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको दिन विजय दशमीको मुखैमा नवमीको दिन यहाँहरूमाझ मैले यो भारकोटको बुद्ध स्तूपाको केही झलकहरू प्रस्तुत गरेको छु। आदरणीय गाइजहरू भनेर त पोखराबाट यसरी गाउँमा आउने चलन हाम्रो छ। यसरी बुद्ध स्तूपा घुम्न जाने क्रममा यसरी चाहिँ निकै यो वर्षाको याममा झाडीहरू झारपातहरू भएको हुँदाखेरि युवाहरूले आज यो नवमीको दिन यो बुद्ध स्तूपाको वरिपरि देखिएको झारपातहरू देखिएको यसलाई चाहिँ घाँस काट्ने मेसिनले यसरी झारपातहरू सफा गर्ने कार्यक्रम गरी दसैँ मनाउँ भनेर चाहिँ यसरी सानो एउटा चाहिँ टुक्री अभियान चलाएको छ। यसरी वरिपरि निकै झाडी थियो, अहिले सफा गरेको छ चाहिँ यहाँ वरिपरि यो वर्षाको याममा अब झारपात निकै बढ्ने हुँदाखेरि यसरी बुद्ध स्तूपाको वरिपरि कम्पाउन्ड प्राङ्गणको वरिपरि यसरी झारपातहरू सफा गर्ने कार्यक्रम चलिरहेको छ। यसरी सबै सक्रियतापूर्वक यसरी झारपातहरू सफा गर्दैछन् र सफा गरेको झलक मैले यहाँहरूमा प्रस्तुत गरेँ र सरसफाइ पनि गर्ने, शुभकामना पनि आदान प्रदान गर्ने, यसरी शुभकामना, दसैँको शुभकामना आदान प्रदान गर्ने नयाँ तरिका अपनाएर नवमीको दिनमा पनि दसैँको मुखमा यो स्तूपाको वरिपरि सफा गरौँ भनेर चाहिँ सबै केही युवाहरू बजारबाट गाउँमा आएर चाहिँ यसरी सरसफाइ गर्ने अभियानमा चालेको छ। यसरी चाहिँ बुद्ध स्तूपाको झलकहरू मैले यहाँहरूमा आज प्रस्तुत गरेको छु। भारकोट स्तूपा, स्याङ्जा जिल्ला, पुतली बजार नगरपालिका, वडा नम्बर 7 भारकोटमा अवस्थित यो बुद्ध स्तूपाको वरिपरि यो झारपातहरू देखिएको हुँदाखेरि यो गाउँको झलक, यो भारकोट गाउँ बुद्ध स्तूपाको काखमा रहेको भारकोट गाउँको झलक मैले देखाएको छु र यो भारकोट गाउँको अलिकति माथि रहेको यो बुद्ध स्तूपाको वरिपरि सरसफाइ गर्ने कार्यक्रम मैले भने यो सानो अभियानको रूपमा यसरी चलाएको छ र यसरी बुद्ध स्तूपाको झलक पनि यहाँहरूमा आज मैले प्रस्तुत गरेँ। यसभन्दा अगाडि पनि मैले धेरै भिडियोहरू यो बुद्ध स्तूपाको बारेमा पनि सेयर गरेको छु र विभिन्न हिन्दी भाषामा पनि, टुक्रे हिन्दी भाषामा मैले चाहिँ यो बुद्ध स्तूपाको झलकहरू मैले सेयर गरेको छु। यसबाट लाइभ पनि मैले सेयर गरेको छु। आदरणीय महानुभावहरू, आदरणीय गाइजहरू, आदरणीय दर्शकवृन्द, हजुरहरूको दसैँ कसरी मनाउँछ, दसैँ मुखैमा आएछ नि अब भोलि विजय दशमी, सबैले टिका लाउने, ठुला बडासँग आशीर्वाद लिने चलन चाहिँ परापूर्वकालदेखि चल्दै आएको कुरा चाहिँ यहाँहरूलाई अवगत नै भएको कुरा हो। यसरी विजय दशमी मनाउने क्रममा आएर बुद्ध स्तूपाको वरिपरि रहेको सरसफाइ गर्ने, आज सरसफाइ गरौँ भनेर चाहिँ सबै एउटा अभियानको रूपमा यसरी सरसफाइ गर्दैछौँ। र दसैँको मुखमा आएर चाहिँ हुन त सरसफाइ अब फुलपातीतिर चाहिँ गर्ने चलन अगाडि नै गर्ने चलन हुन्थ्यो, तर चाहिँ दसैँको मुखमा आएर यहाँ चाहिँ सरसफाइ अभियान चाहिँ चलाएको छ। आदरणीय दर्शकवृन्द, यो बुद्ध स्तूपाको केही झलकहरू यहाँहरूमा आज मैले प्रस्तुत गरेँ। यसको बृहत झलक, यसको बृहत विस्तृत विवरणहरू मैले यसभन्दा अगाडिको भिडियोमा सेयर गरेको छु। यहाँहरूले चाहिँ पक्कै पनि त्यो भिडियो हेर्नुभएको छ होला। यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरेर जोडिनुहोला र यो विजय दशमीको शुभकामना भनी चाहिँ एक आपसमा शुभकामना पनि आदान प्रदान गरिदिन हुनको लागि म आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय दर्शकहरू, आदरणीय भ्युवर्सहरूमा म हार्दिक अनुरोध गर्दछु। आदरणीय भ्युवर्सहरू, यसरी यो बुद्ध स्तूपा भारकोटमा अवस्थित रहेको छ। यसले सबैलाई कल्याण गरून्, सबैको चाहिँ उत्थान गरून्, सबैको भलो गरून् भनेर म
छ होला, यसको बिर्को नलगाएको होला त्यसो भए।
भगवान गौतम बुद्धसँग चाहिँ म प्रार्थना गर्न चाहन्छु र भगवान गौतम बुद्धको सम्झनामा, स्मरणमा, स्मृतिमा यो स्तूपा निर्माण भएको छ। यो स्तूपाले पक्कै पनि आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धनको लागि पक्कै पनि यसले टेवा दिनेछ भन्ने चाहिँ हेतुले चाहिँ मैले यो भिडियो पनि यहाँहरूमा सेयर गरेको छु। र यो बुद्ध स्तूपा को कन्सेप्ट, यसको बुद्ध स्तूपाको महत्त्व, यसको चाहिँ अपरिहार्यता बारेमा पनि यसभन्दा अगाडिको भिडियोमा मैले विस्तृत रूपमा प्रस्तुत गरेको छु। आज मैले यहाँहरूमा यो भिडियो सेयर गरेँ र मैले पुनः भने यहाँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन गाउँबाट, कुन सहरबाट, कुन देशबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि भिडियोको कमेन्ट बक्समा राखिदिनु होला र भगवान गौतम बुद्धको नाममा एक लाइक र एक कमेन्ट पनि सब्सक्राइब पनि गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय मान्यवर रेस्पेक्टेड महानुभावहरू, भ्युवर्सहरू, गाइजहरू, साथीहरू, मित्रहरू, देश विदेशबाट छरिएर रहेको साथीहरू र विजय दशमीको उपलक्ष्यमा पुनः यहाँहरूमा सामूहिक रूपमा चाहिँ शुभकामना आदान प्रदान गरौँ। शुभकामना आदान प्रदान गर्ने विभिन्न चलनहरू हुन्छन् र आज चाहिँ यहाँ चाहिँ सरसफाइ गरेर चाहिँ बुद्ध स्तूपको नाममा एउटा सरसफाइ गरेर चाहिँ शुभकामना आदान प्रदान गर्ने र यो आन्तरिक तथा बाह्य पर्यटकहरू आउने ठाउँमा चाहिँ अलिक सरसफाइ गरौँ भन्ने अभियानको साथ यसरी यो भिडियो यहाँहरूमा आज मैले प्रस्तुत गरेको छु। आदरणीय भ्युवर्सहरू, आदरणीय दर्शकहरू, आदरणीय गाइजहरू, यहाँहरू यो वरिपरिका हाम्रो कहाँबाट हेर्दै हुनुहुन्छ यो बुद्ध स्तूप एउटा सुन्दर विश्व शान्ति स्तूपा, एउटा यो मनमोहक स्तूपाको वरिपरि पक्कै पनि सरसफाइ अभियानमा लागौँ र चाहिँ भगवान गौतम बुद्धको दर्शन गर्न आउनुहोला र यहाँहरू पनि आफ्नो समयलाई अनुकूल मिलाएर पक्कै पनि बुद्ध स्तूपामा एकपल्ट दर्शन गर्न आउनुहोला र यसको अवलोकन गर्न आउनुहोला।
ए थुप्रै रहेछ माथि झाडीमा रहेछ के ठिकै टाइम हो कि
एउटा आन्तरिक पर्यटकको रूपमा पनि आउनुहोला अथवा बाह्य पर्यटकको रूपमा आउनुहोला र बुद्ध स्तूपामा प्रवेश गर्नुभई पक्कै नै यहाँ चाहिँ भगवान गौतम बुद्धको नाममा पक्कै पनि यहाँहरूले चाहिँ जय बुद्ध, जय शान्तिका प्रति भगवान गौतम बुद्धको नाममा दर्शन गर्नुहोला र चाहिँ यहाँ दर्शन गरेर चाहिँ आत्मशान्ति प्राप्त गर्नुहोला, आत्मसन्तुष्टि प्राप्त गर्नुहोला भन्दै मैले यो भिडियो यहाँहरूमा सेयर गरेको छु।
सरसफाइ गर्दै ल पोखराबाट आएर दसैँ आज नवमीको दिन होइन, नवमीको।
आदरणीय भ्युवर्सहरू, आदरणीय गाइजहरू, यहाँहरू मैले पुनः भने कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँ युवाहरूले यसरी चाहिँ बुद्ध स्तूपको वरिपरि, प्राङ्गणको वरिपरि सरसफाइ गर्ने अभियान चलाउनु भएको छ। यो अभियानमा यहाँहरूले पनि साथ दिनुहोला। एक लाइक र एक कमेन्ट र एक सब्सक्राइब गरेर साथ दिनु। यस्तो झाडीहरू यसरी सरसफाइ गर्दै गरेको दृश्य मैले यहाँहरूमा प्रस्तुत गरेँ। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, यो भिडियो, यो सरसफाइ गरेको शुभकामना आदान प्रदानको भिडियो, विजय दशमीको शुभकामना आदान प्रदानको भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद। Thank you, thank you, हार्दिक धन्यवाद, हार्टली हार्टली welcome साथै धन्यवाद भन्न चाहन्छु। यहाँको दिन उज्जवल रहोस्, मङ्गल रहोस्, शुभ रहोस् भन्दै यहाँहरूमा बिदा भएँ। हस्त, thank you, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद।